राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवनको एउटा सुकुम्बासी बस्तीमा भोट माग्दाखेरि गरेको भाषण हामीले सुनेका थियौँ। तपाईहरूको बस्तीमा डोजर छिर्यो भने पहिला मेरो छाती थाप्न आउनेछौ भनेर भनेको सुनेका थियौँ। कोहलपुरमा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय अर्को एकजनाले तपाईहरूका बस्तीहरूमा डोजर आयो भने म डोजरको टायरमा कुल्चिएर मर्नेछु, पहिला मेरो मृत्यु हुनेछ, त्यसपछि डोजर अगाडि बढ्नेछ भनेको थियो। तर बालुवाटार छिरिसकेपछि त्यो पार्टीको सभापति न सुकुम्बासी बस्तीमा छाती थाप्न आयो, न सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको लागि पार्टीले सरकारलाई कुनै निर्देशन गर्यो। यस्तो अवस्थामा हामीले बुझ्नै पर्छ, हामीले जान्नै पर्छ। तपाईहरूले बुझ्नुहोला, अदालतबाट आदेश आएर रोकिएको छ अहिले। यो नाटक हो। हामी शान्त भयो भने हरेक बस्तीमा डोजर छिर्नेछन्। आजैदेखि सङ्गठित हौँ, सङ्गठित यसरी हौँ, यो देशका 70 लाख सुकुम्बासीहरूलाई सङ्गठित गरेर अगाडि बढौँ। हाम्रा बस्ती, हाम्रा बाजेले, हाम्रा बाबाले पसिना मिसाएको बस्तीलाई आज तिमीहरूको यो जमिन होइन, तिमीहरू अतिक्रमणकारी हौ भनेर भन्दा हाम्रो दिल दुखेको छ। आज यो सरकारले सुकुम्बासी बस्ती मात्रै भत्काएको छैन, टहरा मात्रै भत्काएको छैन, यो सरकारप्रतिको हाम्रो विश्वास भत्किएको छ।